ध्यान हुँदैन। मान्छे मन्दिरमा गएर ध्यान गर्छ, मन्दिरमा ध्यान गर्ने ठाउँै होइन।
हो र?
मन्दिरमा गएर आँखा बन्द गर्ने ठाउँ हो, जङ्गलमा गएर आँखा बन्द गर्ने,
भगवानको विग्रहको दर्शन गर्ने। त्यसो भए
आँखा हेर्ने अनि आँखाबाट आँसु झार्ने अनि स्तोत्र गाउने हो मन्दिरमा। आँखा हेर्न जाने हो मन्दिरमा, आँखा बन्द गर्न जाने हो। मन्दिरमा त भगवानको पाउको बुढी औँलाको टुप्पोदेखि लिएर भगवानको शिरसम्म क श्री श्रिय परम सत्व समाश्रय क क पुण्डरीक नयन पुरुषोत्तम क भन्दै विग्रह हेर्दै गाउँदै भगवानसँग रुने हो मन्दिरमा त छैन। ध्यान गर्न मान्छेहरू आए पो गाउनु, स्तोत्र सिक्दै सिक्दैनन्, अभ्यास गर्दै गर्दैनन्। गजेन्द्रले कति मजाले त्यो हात्तीले कति रुँदै एकान्तिनो यस्य न कञ्चनार्थम, अहिले भन्दा पो सामान्य भएको त। गजेन्द्रले त आँखा बरबर्ती झारेर ओठहरू फरफराएर गाएको छ नि श्लोक। त्यसरी नै गाउने हो भगवान्को अगाडि। कति समयपछि आमा आएको देख्दा त्यो बच्चाले कति रुँदै आमासँग हजुर नभएको कस्तो गरेको भनेर आमाको अगाडि बसेर आँखा चिम्म गरेर ध्यान गर्छ कि आमासँग रुन्छ घुरु घुरु, आफ्नो सारा व्यथा पोख्छ। सारा व्यथा पोख्नुपर्छ भगवान्सँग। त्यही भएर मूर्ति बनाइदिएको, विग्रह बनाइदिएको, अर्चा विग्रह स्थापना गरिदिएको। ध्यान गर्न त किन मूर्ति स्थापना गर्नु पर्यो? हे लोकनाथ, मलाई दासानुदास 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 बनाइदिनुहोस्। म जन्मेको फल यति मात्रै कृष्ण, छ प्रार्थना यही सदा नै कृष्ण, म तिम्रो भक्तको भक्त बन्न पाऊँ, म तिम्रो भक्तको भक्त बन्न पाऊँ, को हौ तिमी भन्दा दासानुदास भन्न पाऊँ, दासानुदास बन्न पाऊँ। भावहरू कति मिठा भावहरू, जो भाव हामीलाई आउँदैन के, तर स्तोत्रको माध्यमबाट यति भाव प्रभाव भगवान्लाई प्रकट गऱ्यौँ भने। कुनै मन्दिरमा जानुभयो, ल मानौ हाम्रो भगवान्को अगाडि तपाईँलाई 1 घन्टा मैले बस्न लगाएँ भने के गर्नुहुन्छ? अपराध गर्नुहुन्छ तपाईँले। एकछिन बस्नुहुन्छ, हात जोड्नुहुन्छ, भगवान् मनपर्छ, हजुर त मोबाइल खेलाउने मान्छे, फोटोसोटो खिच्नुहुन्छ, यता 10 मिनटमा सकियो तपाईँ। अब के गर्नुहुन्छ? तपाईँलाई स्तोत्र आयो भने भगवान्का पाउमा हेरेर आँखाबाट बरबर्ती आँसु झार्दै तपाईँ स्तोत्र गाउन थाल्नुहुन्छ, प्रभु गाउन थाल्नुहुन्छ। भगवान्का अगाडि गएर टाइम स्पेन्ड गर्नुहोस्, त्यस्तो कुरा हो। रुनुपर्छ भगवान्को अगाडि, पुरै रुँदै ओहो भन्नुपर्छ।
The Secrets of Life with Subas Agam.